राजाहरूको पहिलो पुस्तक अध्याय 4। सलोमनका अधिकारी र राज्यपालहरू। यसरी सलोमन राजाले सारा इजरायलमाथि राज्य गरे। तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन्। सादोकका छोरा अजर्याह पुजारी, सिसाका छोरा एलीहोरेफ र अहियाह सचिवहरू, अहीलूदका छोरा यहोशापात लेखापाल, यहोयादाका छोरा बनायाह मुख्य सेनापति, सादोक र अबियाथार पुजारीहरू, नातानका छोरा अजर्याह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल, नातानका छोरा जाबुद पुजारी र राजाका व्यक्तिगत सल्लाहकार, अहिसार राजमहलका जिम्मावाल, अब्दाका छोरा अदोनिराम बेगार काम गर्नेहरूका जिम्मावाल। सारा इजरायलमाथि सलोमनका 12 जना जिल्ला जिल्लाका जिल्लापालहरू थिए, जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे। प्रत्येकले वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो। तिनीहरूका नाउँ यिनै हुन्। एफ्राइमका पहाडी देशमा बेनहुर, माकाज, सालबिम, बेथ सेमेस र एलोन बेथ हानानमा बेन देकेर, अरूबोतमा बेन हेसेद। तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए। डोरको लेकमा बेन अबिनादाब, सलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए। तानाक र मगिद्दो र इजरायल मुनिका सारतानको छेउमा भएको सारा बेतसान, हाबिल, महोला र योकमामसम्ममा अहिलूदका छोरा बाना, रामोत गिलादमा बेन गेबेर, जसको जिम्मामा गिलादमा भएका मनश्शेका छोरा याईरका बस्तीहरू र बाशानमा भएको अर्गोबको जिल्ला अनि मूल ढोकामा काँसाका बार भएका पर्खालले घेरेका 60वटा ठूला ठूला सहरहरू पनि थिए। महनोममा इद्दोका छोरा अहिनादाब, नप्तालीमा अहिमास, तिनले सलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए। आसेर र आलोतमा हुसेका छोरा बाना, इस्साखारमा पारूहका छोरा यहोशापात, बेन्यामिनमा एलाका छोरा सिमी, गिलादमा उरीका छोरा गेबेर, एमोरीहरूका राजा सिहोन र बाशानका राजा ओगको देश, तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए। सलोमनका दैनिक खुराक। यहूदा र इजरायलका मानिसहरू समुद्रका बालुवा झैँ असंख्य थिए। तिनीहरू खान्थे, पिउँथे र सुखसित रहन्थे। युफ्रेटिस नदीदेखि पलिस्तीहरूको देश र मिश्रको सिमाना सम्मैका सबै राज्यहरूमाथि सलोमनले शासन गर्थे। ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे। सलोमनको दिनदिनको खुराक 75 मुरी मसिनो पिठो र 150 मुरी अन्न, गोठमा पालेका 10वटा गाई गोरुहरू, खर्कमा पालेका 20वटा गाई गोरुहरू, 100 भेडा र बाख्रा अनि मृग, हरिण, बराठ र कुखुराहरू थिए। किनकि तिनले युफ्रेटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात् तिफसादेखि गाजासम्म राज्य गर्थे। सलोमनको जीवनकालभरि नै दानदेखि बेर्सेबासम्मै यहूदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आआफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थ्यो। सलोमनका 4000 रथका घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए। जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालै पालो सलोमन र तिनका टेबलमा बसेर खानेहरू सबैका निम्ति खानेकुरा जुटाउँथे। यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे। रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आआफ्ना जौ र परालका हिस्सा ल्याउँथे। सलोमनको ज्ञान। परमेश्वरले सलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगिन्ती समझशक्ति दिनुभयो। सलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो।
तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कल्कोल र दर्दा भन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जाति जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005वटा थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे।